मिटर ब्याज सम्बन्धी समस्यालाई समाधान गर्ने उपायले राज्यले कानुनमा के कस्तो संशोधन गर्यो त्यस विषयमा मैले यसभन्दा अगाडि थोरै चर्चा गरेँ र त्यसको बाँकी भागलाई मैले यसरी अगाडि ल्याएको छु। जब राज्यले कानुनमा संशोधन गर्यो, त्यसको कार्यान्वयन गर्यो, त्यो कार्यान्वयनले न मिटर ब्याज सम्बन्धी समस्याहरू समाधान हुन सक्यो, न कुनै प्रतिफल दियो। त्यस्तो त पक्कै देखिएन। तपाईहरू जो त्यस विषयमा राम्रोसँग बुझ्नुहुन्छ, राम्रोसँग देख्नुभएको छ, भिज्नुभएको छ, तपाईहरूले के देख्नु भएको छ? समस्या समाधान भयो त? जो मिटर ब्याज पीडितहरू हुनुहुन्छ तपाईले राहत पाउनुभयो त? वा जो साहु तपाईहरूले यसबाट के गुमाउनु भयो, के पाउनुभयो? यी सबै कुराहरू केही पनि परिवर्तन छैन। हिजो जे थियो आज त्यही छ। यो संशोधन भएको कानुनले पनि केही गर्न सक्दैन। अदालतले के देख्छ? अदालतले पछाडिका कुराहरू देख्दैन। अदालतले के बोल्छ? जे देखिन्छ त्यही बोल्छ। अदालतले बोल्ने कागज हो, कागजमा देखिएका कुरा हो। कागज रीतपूर्वकको छ कि छैन? कागज रीतपूर्वकको छ। चाहे 1 लाख लिएर 5 लाखको कागज गरोस् वा 10 लाखको कागज गरोस्, त्यो भित्री कुरा अदालतलाई थाहा हुँदैन। अदालतले थाहा हुने भनेको कागजमा सही छाप छ कि छैन, रुपियाँ लिएको हो कि होइन, सही छाप उसको हो कि होइन, यति कुरा बुझिसकेपछि त्योभन्दा बढी अदालतले जाने विषय होइन र जाँदैन पनि। त्यसैको कार्यान्वयन गर्न ऊ बाध्य छ। त्यो रीतपूर्वकको कागज अदालतले कार्यान्वयन गर्ने हुँदा त्यो मिटर ब्याज सम्बन्धी समस्या समाधानको लागि कुनै पनि प्रगति वा थप केही भए जस्तो लागेन। यी अभियन्ता भन्नेहरू, यी राजनीतिकर्मी भन्नेहरू, प्रतिनिधि भन्नेहरू जो त्यो हिजोको मासमा खुरुरु कुदेर गएर सही गरे, यी अब भन्नै पर्छ, हामीले मत दिएर पठाएका प्रतिनिधिहरू बौद्धिक होलान् भनेर पठाएका, तर त्यति पनि सोचेनन्। त्यो समस्याको जडसम्म पुगेनन्। कति हिजो मन्त्री भयो होला, कति आज मन्त्री भयो होला, कति हिजो मन्त्री भएकै बेलामा गएर पनि सही गरे। बिचराहरूलाई के थाहा वास्तविक समस्याको पहिचान कहाँ थियो, वास्तविक समस्या के हुनु पर्थ्यो, के हो त यो समस्या। यहाँ यसलाई कसरी व्याख्या गर्नु उपयुक्त हुन्छ भने, जो लिखतहरू हिजो भइसकेका छन् तिनीहरूको बारेमा केही पनि गर्न राज्यले सक्दैन। यी कानुनहरूले केही पनि गर्न सक्दैनन्, सक्ने अवस्था नै हुँदैन, किनकि ती भइसके, तिनीहरू क्यान्सर हुन्। क्यान्सरको उपचार छैन, किमो दिएर केही समय लम्ब्याउन सक्छ, त्यति हो। अहिले भएको परिपाटी र अहिले भएको प्रयास भनेको त्यति नै हो। त्यसैले समस्या के हो, समस्याको समाधान कसरी हुन्छ भन्ने सम्बन्धी विस्तृत खोज अनुसन्धान गर्नुपर्नेमा त्यतातिर ध्यान दिइएन। समस्या कानुनमा मात्रै देखिएको कारणले कानुनी उपचार खोजियो, वास्तविक उपचारको बाटो त्यो थिएन। त्यसमा हाम्रा नीति निर्माताहरू चुकेकै हुन्, यसतर्फ ध्यान नदिएको हो। हामीले विगतमा देखेका होइन, त्यस्तै कागजको क्रम अहिलेसम्म चल्दैछ र त्यसैको क्रममा कतिको घरबासहरू उठेका छन्। अदालतले बोल्ने भाषा भनेको कागजी भाषा हो। कागजी भाषा बोल्ने क्रममा कसैको घरबास उठोस् र सडकमा कोही पुगोस्, त्यो हेर्ने काम अदालतको होइन। अदालतले त कागजको परिभाषा गर्ने हो, राज्यले बनाइदिएको कानुनभित्र गरेर त्यो कानुनलाई व्याख्या गरिदिने हो, यसो गर्नुपर्छ भनिदिने हो। त्यो त विधायिकाले बनाएको कानुन पालन गर्ने हो। यदि त्यहाँ समस्या थियो भने विधायिकाले कानुनलाई संशोधन गरेर यसो गर भनेर निर्देशित गर्ने जस्तो हो। त्यसको व्याख्या र विश्लेषण अदालतले गर्ने हुनाले त्यसमा समस्या देखिएन, समस्या नै देखियो। त्यसैलाई कार्यान्वयन गर्ने क्रममा मलाई पनि थाहा छ, कतिपय नभएका कागज नभएका कारोबारहरूको पनि हितपूर्वकको कारोबारको फैसला कार्यान्वयन गर्ने क्रममा मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्नेछ भन्ने गरी फैसला कार्यान्वयनको क्रममा आफू पनि लागियो होला। कतिका आफ्नो आँखाले देख्दा देख्दै मनले नमान्दा नमान्दै ती घरबास उठ्ने कामहरू गरिए होला। आफ्नो व्यक्तिगत जीवनले, आफ्नो व्यक्तिगत सोचले देखेका ठाउँमा आफ्ना बुद्धिले भ्याएसम्म कसैलाई सहयोग गरियो होला। तर ती बन्देज कानुनी सीमाभित्र गएर कसले के गर्न सक्छ र? सक्ने अवस्था हुँदैन र थिएन। यसरी जुन समस्यामा राज्यले ध्यान दिनुपर्थ्यो त्यतातर्फ राज्यले ध्यान दिएको देखिएन, किनकि समस्या यहाँ कानुनी थिएन, समस्या यहाँ आर्थिक थियो। आर्थिक समस्यालाई कानुनी बाटोले समाधान गर्न सकिँदैन। किन ध्यान पुगेन हाम्रा नीति निर्माणकर्ताहरूसँग? के नीति निर्माणकर्ता कानुनको मात्रै कुरा बुझ्ने थिए? थिएनन्। यत्रा खोपडी भएका नेताहरू हामीले चुनेर पठाएका हौँ, यत्रा प्रशासकहरू, यत्रा शासकहरू, राजनीतिज्ञ, कानुनविद, प्रशासक सबै थिए त, अर्थशास्त्रीहरू पनि थिए होलान्। किन? तर राज्यले, नीति निर्माणकर्ताले के गर्यो भने त्यहाँ अर्थ बुझेकाहरूलाई समावेश गरिएन कि वा ध्यान पुगेन कि भन्नुपर्ने अवस्था छ। म आफू कानुन र अर्थशास्त्र दुवैको विद्यार्थी भएको कारणले यो विषयमा गहिरो अध्ययन गर्न पुगेँ र मैले केही कुरा देखेँ जसलाई मैले यहाँ भन्नै पर्छ, प्रस्तुत गर्नै पर्छ। यो कतै उपयुक्त हुन्छ कि, नीति निर्माणकर्तासम्म ठोकिन्छ कि, र मेरो यो सुझाव सही लाग्छ भने राज्यले त्यतातिर पनि ध्यान दिन सक्छ भन्ने किसिमले यो भनाइ अगाडि राख्न गएको छु। अब यहाँ मैले भन्न खोजेको कुरो के भने यो समस्याको समाधान कानुनी रूपबाट समाधान हुने समस्या होइन। यो समस्या नितान्त आर्थिक समस्या हो। आर्थिक रूपमा समाधान खोजिनु पर्थ्यो, त्यो खोजिएन। अब यसलाई समाधान गर्न आर्थिक पाटोकै खोजी गरौँ, कहाँ समस्या छ त्यतातिर जाउँ। हिजो भएका लिखतहरूलाई अहिले जुन हामीले कानुनी परिपाटी राखियो यही प्रक्रियाले समाधान गर्दै जाउँ। यसले दिन त धेरै दिँदैन, यो भइ नै सक्यो, भइसकेको केही गर्न सकिन्न। अब हुनेवाला जे छ त्यसलाई सुधार गरौँ। अब के गरौँ भने अनुसन्धान गरौँ, रोग के हो, रोग पहिचान गरेर त्यसलाई त्यस्तै किसिमको औषधि दिनुपर्छ। रोग पहिचान नगरी पेनकिलर दिएर समस्या समाधान हुँदैन। पेनकिलर रोज्ने होइन, के औषधि दिनुपर्छ भन्ने त्यतातिर खोज्नु जरुरी छ। हाम्रो समस्या भनेको के हो भने जो सानातिना कर्जाको लागि जान्छन्, सजिलो उपाय भनेको नजिकैको साहु हिजो पनि उसैसँग कारोबार गरियो, आज पनि उसैसँग जाने हो। कतिपय सम्बन्ध राम्रो भएसम्म राम्रै होला, नराम्रो भए नराम्रो देखिने हो। उसको नियत कस्तो छ त्यसमा भर पर्ने हो। त्यसैले गर्दा सधैँ यो साहुको भर पर्ने होइन, त्यसको विकल्प राज्यले दिनुपर्छ। सानातिना 2-4 लाख कर्जाको लागि सहज रूपले बैंकिङ प्रणाली छ, तर बैंकिङ प्रणाली त्यति सजिलो पनि नहोला। सहजै बैंकमा गएर जेठा जमानीका कुराहरू, झन्झटिला बैंकिङ प्रक्रियाका कुराहरू जस्ता कुराहरूले बैंकिङ प्रणाली अलि गाह्रै होला। दूर दरारसम्म आम नागरिकले कसरी सहज रूपले सानातिना कर्जाहरू प्राप्त गर्न सक्छन्, राज्य कसरी उनीहरूसम्म पुग्न सक्छ, र ती जनतासँग सानातिना उनीहरूको आवश्यकताहरूलाई सहज रूपले राज्यले पुरा गर्न सक्छ भन्ने सम्बन्धी खोज गरौँ र त्यतातिर लाग्ने हो भने अवश्य पनि यो मिटर ब्याजी समस्या थोरै भए पनि समाधान हुन सकिन्छ। हाम्रो कानुनमा कमजोरी छैन, यति कुरा भए पुग्छ। तर यो भएका, यो संशोधन गरिएका यो कानुनले त्यो समस्या समाधान गर्न सकेन भन्ने कुरो यो कानुन संशोधन भएको, थपघट भएको एक वर्ष बितिसक्दा पनि केही नभएको कुरा त तथ्य उजागर भइसकेको छ। यो कानुनले केही पनि गरेन, केही गर्न सक्दैन। समस्याको वास्तविक पाटो अर्को थियो हो। त्यसरी अब सरकार कुन माध्यमबाट ती जनतासम्म पुग्न सक्छ भन्ने सम्बन्धी खोजेर त्यस पाटोतर्फ अगाडि बढ्ने हो भने यो समस्या पूर्ण रूपमा निर्मूल नहोला। सदियौँदेखि हामीसम्म आएको कुरा हो, सदियौँसम्म चलेको कुरा हो। यस क्रममा पूर्ण रूपमा यो निर्मूल नभए पनि केही हदसम्म निर्मूल गर्न सकिन्छ र त्यो बाटो खोजौँ। त्यो बाटो भनेको आर्थिक पाटो नै हो। आर्थिक समस्यालाई आर्थिक पाटोबाटै समाधान गर्नुपर्छ, कानुनी बाटोबाट होइन। यसलाई कानुनी हल खोज्न सकिन्न। कानुनी बाटो फलो गर्ने हो भने यो समस्याको समाधान हुँदैन। जुन आर्थिक पाटो के हो, कसरी यो आर्थिक समस्या समाधान गर्न सकिन्छ र थोरै भए पनि गर्न सकिन्छ भन्ने सम्बन्धी मैले यो अर्को भागमा थोरै कुराहरू चर्चा गरेको छु। त्यसलाई हेरिदिनु होला, मनन गरिदिनु होला। उपयुक्त लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी सम्बन्धित क्षेत्रसम्म पुर्याइदिनु हुनेछ भन्ने आशा छ। मेरो यो पहिलो पहिलो प्रयास हो, यसमा कुनै फुलबुट्टा भरिएको छैन। मैले नयाँ नयाँ विषयहरू यसै गरी मेरो आफ्नै फोरमबाट अगाडि ल्याउँदै जानेछु, हेर्दै जानुहोला। योभन्दा पछिल्लो भाग पनि छ है।